एउटा अभूतपूर्व क्रान्ति हो। विश्व इतिहासमा अबका दिनहरूमा नेपालको यो जेन्जी रिभोल्युसनको पाठ पढाइ हुनेछ संसारभरि। संसारभरिका राजनीतिक शास्त्रीहरूले, इतिहासविदहरूले यसको बारेमा लामो समय अध्ययन गर्नुहुनेछ। यसका विभिन्न लुकेका पाटाहरूको बारेमा बाहिर आउने नै छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने यो आन्दोलन किन भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। जब जनताले चुनेका जनप्रतिनिधिहरू लोकतन्त्रलाई चाहिँ लुटतन्त्रमा परिणत गर्छन्, जनतालाई भोटर ब्याङ्कको रूपमा मात्रै उनीहरूले सोध्छन् र जनता केही पनि होइनन्, यिनीहरूलाई हामीले भोटका निम्ति मात्रै प्रयोग गर्नुपर्छ र त्यसपछि लुट्नुपर्छ भन्ने मान्यता राजनीतिक दलले स्थापना गर्छन्, तब जनता र राजनीतिक दल बीचको सम्बन्ध टुट्छ। जनता र राजनीतिक दल, जनता र राजनीति बीचको पुल जब भत्किन्छ तब जनताले के बुझ्छन् भने यो सरकार हाम्रो होइन, राजनीतिक दल हाम्रो होइन, नेताहरू हाम्रो होइनन्। त्यसको परिणामस्वरूप पछिल्लो कति वर्ष भन्ने अब तपाईँलाई चाहिँ 62-63 पछिको कुरा गरौँ होइन, यो परिस्थिति र यो विशेष समयमा चाहिँ उनीहरूले जसरी नेपाली जनतालाई मिसयुज गरे त्यो आक्रोश नेपाली जनताको जन जन र मन मनमा थियो, त्यसलाई चाहिँ जेन्जी आन्दोलनले मलजल गर्यो। अब स्वाभाविकै हो जेन्जी आन्दोलनको नेताको भन्ने होला, केही केही नामहरू सर्फेसमा आएका छन्। जेन्जी एउटा पुस्ता हो, सम्भवतः तपाईँ पनि जेन्जीमा पढ्नुहुन्छ होला। यो जेन्जी पुस्ता जुन हो, यो पुस्ताका आफ्ना स्वभाव छन्, आफ्ना क्यारेक्टर छन्, आफ्नो राजनीतिक दर्शन छ, आफ्नो राजनीतिक विचार छ। समय क्रम अनुसार को लिडर भन्ने कुरा इस्ट्याब्लिस्ड, ठोस लिडर यो भन्ने इस्ट्याब्लिस्ड गर्ने नै छ। त्यसकारण जेन्जी एउटा पुस्ता भएकोले सामाजिक सञ्जालसँग अभ्यस्त पुस्ता, संसारभरिको राजनीतिक नलेज आफ्नो मोबाइलबाट जान्ने पुस्ता, ग्लोबलाइजेसनमा भिजेको पुस्ता भएको हुनाले उनीहरूले सामाजिक सञ्जालको थ्रो नै क्रान्तिको आह्वान गरे र आफूलाई राजनीतिका मसिया, राजनीतिका बादशाह, राजनीतिका प्रधानाध्यापक ठान्नेहरूलाई नेपाली राजनीतिबाट किनारा लगाइदिए। अब यो बिचमा सङ्क्रमणकालमा, ट्रान्जिसनल फेजमा राजनीतिक पावर स्थापित हुने यो चरणमा स्वाभाविकै रूपमा यसको अगुवा गरिरहेका मान्छेहरूबीच स्थापित हुनका निम्ति वैचारिक स्थापित होला, पर्सनालिटिजको स्थापित होला, शक्तिको स्थापित होला, यो बिचमा केही आपसी खिचातानी हुनु, केही वैमनुष्यता हुनु, केही नोकझोक हुनु, केही राजनीतिक वाद प्रतिवाद हुनुलाई तपाईँ र मैले स्वाभाविकै रूपमा लैजानुपर्छ।
जस्तो अब यो जेन्जी आन्दोलन खास गरी चाहिँ जुन उमेर समूहको थियो, 13देखि 27-28 वर्षको उमेर समूहको बिचको जुन आन्दोलन थियो र तिनै मान्छेहरू नै, तिनै व्यक्तिहरू नै सबैभन्दा पहिला चाहिँ त्यो सडकमा आएका थिए। तर सडक यो आन्दोलन सफल भइसके पछाडि जेन्जी आन्दोलनको स्टेक होल्डर हो भनेर जानेहरू चाहिँ त्यो उमेर समूहको भन्दा बढीका थिए। चाहे दुर्गा प्रसाईलाई हेरौँ, चाहे चाहिँ सुदन गुरुङलाई हेरौँ, अहिलेको क्याबिनेटकै मन्त्रीहरूलाई पनि हेरौँ। अब यसले चाहिँ आन्दोलन हाइज्याक भयो भन्छ।
होइन, यसलाई आन्दोलन हाइज्याक भयो भनेर तपाईँले हामीले भन्न मिल्दैन। तिनीहरू सबैजना नेपाली हुन्, उहाँहरूसँग नेपाली नागरिकता छ र नेपालको संविधानलाई केही केही तपाईँ हामी धेरैले पनि मानिरहेका छौँ होइन, कतिपयको असहमति पनि होला। त्यसकारण जेन्जी पुस्ताले आह्वान गरेको आन्दोलन हो, उहाँहरू सक्रिय रूपमा प्रदर्शनमा सहभागी पनि हुनुहुन्छ, तर देश तपाईँको र मेरो पनि हो। तपाईँ फगत एक टेलिभिजनमा पत्रकार सोध्ने पत्रकार मात्रै होइन क्या, तपाईँ यो देशको जिम्मेवार नागरिक हो, यो देशमा हुने शान्ति अमन चयनलाई पनि नजिकबाट निहाल्ने मान्छे हो, यो देशको समृद्धि र विकास को हिस्सेदार बन्ने मान्छे भएको हुनाले तपाईँ र हामी सबैजना, हामी 2 करोड 91 लाख, अब 3 करोड नेपाली पुग्यो होलान्, हामी सबैले राजनीतिमा चासो राख्छौँ, विकासमा चासो राख्छौँ र परिवर्तनमा चासो राख्छौँ। मैले तपाईँलाई अघि पनि भने, ट्रान्जिसनल फेज, लिक्विड कन्डिसन, सङ्क्रमणकालीन अवस्थामा राजनीति भएको हुनाले विभिन्न मान्छेले आफूले जानेको बुझेको यस्तो किसिमको राजनीति हुनुपर्छ, सरकार यस्तो हुनुपर्छ, अदालत यस्तो हुनुपर्छ, टेलिभिजन यस्तो हुनुपर्छ, देश यस्तो हुनुपर्छ, विकास यसरी हुनुपर्छ, अबको संविधान यसरी लेखिनुपर्छ, सरकार यस्तो बन्नुपर्छ भनेर मान्छेले आफ्नो विचार राख्ने कुरालाई हामीले स्वाभाविकै रूपमा लैजानुपर्छ। त्यसकारण जेन्जी आन्दोलन हाइज्याक भयो भन्ने पनि त्यसरी विश्लेषण नगरौँ र त्यही पुस्ताका मान्छेहरूको राजनीतिक बुझाइ, जीवनप्रतिको बुझाइ, विदेश नीतिको बुझाइ, सरकारप्रतिको बुझाइ, यो विशेष परिस्थितिमा कसरी सेफ ल्यान्डिङ गर्नुपर्छ, राजनीतिक दलसँग वार्ता कसरी गर्नुपर्छ, न्यायपालिकासँग कस्तो भूमिका खेल्नुपर्छ, प्रहरी प्रशासनसँग कस्तो भूमिका खेल्नुपर्छ, विदेशका एम्बेसडरसँग हाम्रो के भूमिका हुन्छ भन्ने कुराको काहीँ न काहीँ अझै क्लियर अध्ययन नभएको पनि हुनसक्छ। त्यसको परिणामस्वरूप केही आन्दोलन गर्ने साथीहरू, त्यसको कमान्ड गर्ने, त्यसको लिड गर्ने, मास कलिङ गर्ने, आह्वान गर्ने साथीहरू काहीँ न काहीँ एक स्टेप पछाडि परेको देखिन आउँछ। तर हामीले उहाँहरूलाई परिपक्व बनाउँदै फेरि अगाडि लैजानुपर्छ।
अब जस्तो यो भदौ 23 गते खास गरी सामाजिक सञ्जाल बन्दको विरुद्धमा आन्दोलन गरिएको थियो। त्यो सँगसँगै चाहिँ नेपालमा व्याप्त भ्रष्टाचारको विरुद्धमा पनि आन्दोलन गरिएको थियो। जेन्जीहरूका मूल माग नै दुईवटा थिए, सामाजिक सञ्जाल खोल्नु, बन्द गरिएका सामाजिक सञ्जाल खोल्नुपर्ने र भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नुपर्ने अथवा यसको रोकथाम गर्नको लागि शक्तिशाली आयोग बनाउनु पर्ने।
हो,
जेन्जीहरूको पहिलो माग सामाजिक सञ्जाल खोल्ने माग त त्यही दिन नै पुरा भयो, त्यही दिन साँझ सरकारले पुरा गरिदिएको थियो। बाँकी रहेको थियो भ्रष्टाचार नियन्त्रण गर्ने, त्यसलाई कसरी गर्ने भन्ने कुरा थियो। त जेन्जीहरूले त्यो दिन सोच्दै नसोचेको जुन सफलता प्राप्त भयो, त्यस पछाडि जेन्जीहरूकै अगुवाईमा जेन्जीहरूले भनेकै मान्छे अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँले आयोग बनाउनु भएको छ, त्यो आयोगले काम गरिरहेको छ। तर यो बिचमा चाहिँ के चाहिँ होडबाजी चलेको छ भने नयाँ पार्टीहरू खोल्ने होइन, जस्तो मिराज ढुङ्गानाले अस्ति पार्टी खोल्नुभयो, तर उहाँ चुनावमा चाहिँ मैले पार्टी चाहिँ खोलेँ तर चुनावमा भाग चाहिँ लिन्न भन्नुभएको छ। त्यस्तै रक्षा बमले पनि अस्ति मात्रै एउटा चाहिँ मोर्चा गठन गर्नुभएको छ। अब उहाँको त्यो मोर्चा चुनावमा जाने कि जाने त्यो पनि टुङ्गो छैन। प्रतिनिधि सभाको चुनाव लड्नको लागि 25 वर्षभन्दा माथि चाहिँ उमेर पुग्नुपर्ने अवस्था छ। तर जो अहिले खास गरी जो जेन्जीहरू आए सडकमा आए, जो शहीद भए, जो शहीद भएका साथीहरू जो छन् उनीहरू चुनाव लड्न सक्ने अवस्था पनि छैन। यसरी हेऱ्यो भने त यति गन्जागोल भएको छ कि फेरि अब यो चुनाव पछाडि चुनाव हुने हो कि नै टुङ्गो छैन। चुनाव भयो भने पनि फेरि चाहिँ यो देश पुरानै संसदवादी दलहरूको हातमा पुग्ने भनेर चाहिँ टिप्पणी भइरहेको छ।
यो देश हाम्रो हो र यो देश राम्रो भएको श्रेय पनि हामीले लिनुपर्छ, यो देश नराम्रो हुने श्रेय पनि हामीले लिनुपर्छ। हाम्रो पुस्ताले, म आफै उमेर समूहमा जेन्जी पर्दैन, तर पछिल्लो लामो समयदेखि तपाईँले मलाई सडकमा सुशासनको पक्षमा आवाज उठाएको देख्नुहुन्छ। त्यसकारण हाम्रा जेन्जी पुस्ताका लिडरहरू भन्छु म उहाँहरूलाई, उहाँहरूमा राजनीतिक परिपक्वता आउनु, दल खोल्ने अभ्यासमा जानु, लोकतन्त्रमाथि उहाँहरूले बहस गर्नु, बाली बालुवाटारमा उहाँहरूको एक्सेस हुनु, पुराना राजनीतिक दललाई हेर्ने दृष्टिकोण उहाँहरूले निर्माण गर्नु चाहिँ राजनीतिक परिपक्वताको कडी हो, पहिलो कुरा। दोस्रो कुरा के हो भने नागरिकलाई सर्वोपरि ठान्ने समाजमा, देशमा नागरिकले हालेको भोटलाई फाइनल लोकतन्त्र मान्ने देशमा चाहिँ तपाईँ हामीले चुनावमा जानुपर्छ। यद्यपि निर्वाचन आयोगसँग छलफल गरेर अबको चुनाव कस्तो हुने, यदि 21 वर्षको उमेरमा कार्यपालिका होइन न्यायपालिका के अरे तपाईँको चाहिँ मेयर स्थानीय तहको चुनाव लड्ने प्रावधान हो भने त्यो उमेर समूहका मान्छेले जेन्जी विद्रोह गरेका हुन् भने निर्वाचन आयोगले आफ्नो विधानलाई चाहिँ संशोधन गर्न सक्ने तरिकाको छलफल एउटा हुन सक्छ। दोस्रो कुरा तपाईँले भने जस्तो जेन्जीहरूले उठाएको इस्यु, महत्त्वपूर्ण इस्यु के हो भने करप्सन हो। नेपालमा व्याप्त भ्रष्टाचार भयो, हाम्रा आमा बाबुहरूले आजीवन दुःख गरे, अहिले विदेशमा गएर दुःख गरिरहेका छन्। हामीलाई एकसरो खान दुःख छ, हामीलाई पढ्न दुःख छ, यति धेरै मेहनत हामी गरिरहेका छौँ, हामीले फेरि भोलि चाहिँ हाम्रो छोरछोरी हुर्काउन विदेश जानुपर्ने कन्डिसन छ। ठिक अर्कोतर्फ नेताहरूले केही काम गर्दैनन्, उनीहरूले राजनीति गर्छन्, वडा अध्यक्षदेखि लिएर राष्ट्रपति हुने मान्छेले भ्रष्टाचार गर्छ र उनको सन्तानहरूले लेभिस लाइफ बाँचिरहेका छन्। त्यसकारण भ्रष्टाचार नै, करप्सन नै नेपालको ठुलो प्रधान शत्रु हो। यसको अगनेस्टमा हामी बोल्नुपर्छ र हामी भ्रष्टाचारको विरुद्धमा बोल्न थाल्यौँ भनेर सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो भनेर जेन्जीले भन्नुभयो र जसको परिणामस्वरूप विद्रोह भयो। र अहिलेको सरकारलाई स्पष्ट के म्यान्डेट हो भने एउटा इलेक्सन गर्ने नै हो। त्यो कसरी गर्ने, त्यो राजनीतिक दलसँग छलफल गर्नुपर्छ, जेन्जीका प्रतिनिधिहरू छलफल गर्नुपर्छ, पत्रकारसँग छलफल गर्नुपर्छ, सरकारवाला निकायसँग छलफल गर्नुपर्छ। अर्कोतर्फ आयोग बनाएर, शक्तिशाली आयोग बनाएर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ जो नीतिगत भ्रष्टाचारमा संलग्न छन्। राजनीतिक दलका मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका, पार्टीका नेताहरू, मेयर भइसकेका, राष्ट्रपति भइसकेका मान्छेहरू डाइरेक्ट हेर्दाखेरि भ्रष्टाचार हामीले कहाँ गरेका छौँ भन्छन् उनीहरूले, तर उनीहरू नीतिगत तहमा भ्रष्टाचारी हुन्। हाम्रो जस्तो जनताले आफै मेहनत गर्ने र आफै कमाएर खाने मुलुकमा खरबौँ खरब विदेशी ऋण लिएको छ उहाँले, खरबौँमा रेमिटेन्स नेपाल भित्रिन्छ, तर भ्रष्टाचार छ, देश बन्दैन भनेपछि यो इस्युलाई पनि अहिलेको सरकारले सम्बोधन गर्नुपर्छ। अर्को कुरा, हामी सुशासनको पक्षमा हो। मैले अघि पनि तपाईँलाई भने यो देश हाम्रो हो, हामीले बनाउने हो। अब तपाईँ र म गम्भीर हुन आवश्यक छ। आज जुन संवाद तपाईँ र म गरिरहेका छौँ यो हिजोको जस्तो संवाद गरिरहेका छैनौँ। इतिहासको यस्तो दोसाँधमा उभिएर, दोबाटोमा उभिएर हामी यो अन्तर्वार्ता तपाईँ र म गरिरहेका छौँ कि अबको 30 वर्ष पछाडि तपाईँ र मेरा अब आउने पुस्तालाई चाहिँ यति सुन्दर यो देश बन्यो, यो बनाउनमा हाम्रो महत्त्वपूर्ण भूमिका थियो भन्नुपर्नेछ क्या। र काङ्ग्रेसले गरेन, एमाले गरेन, माओवादीले गरेन, ओलीले गरेनन्, देउबाले गरेनन्, प्रचण्डले गरेनन् भन्ने समय अब तपाईँ र मसँग छैन। अब हामीले के गर्ने त्यो भन्न आवश्यक छ। त्यसकारण जेन्जी मुभमेन्टका अगुवा साथीहरूलाई परिपक्व हुन मेरो आह्वान छ र परिपक्व भएर सबैलाई एक बनाएर जुटेर इलेक्सनमा नै जाने हो। तर इलेक्सनको मोडालिटी कसरी फेर्ने है, कसरी चेन्ज गर्ने, हिजोको भन्दा राम्रो इलेक्सन कसरी गर्ने र जेन्जीले उठाएका इस्युहरूलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा अब बहस गर्न आवश्यक छ।
जस्तो यो सरकारको मूल जिम्मेवारी भनेको 6 महिनाभित्रमा प्रतिनिधि सभाको चुनाव गराउने हो, तर त्यो सँगसँगै यो सरकारलाई पुनर्निर्माण गर्नुपर्ने, भ्रष्टाचारका विरुद्धमा चाहिँ कठोर कदम चाल्नुपर्ने जिम्मेवारी पनि थपिएको छ।
हत्याराहरू
त्यो भनेको अब यी जेन्जी आन्दोलनको बारेमा के भदौ 23 गते कसले गल्ती गरेको थियो, भदौ 24 गते कसले गल्ती गरेको थियो, ती चिजहरूलाई पनि पत्ता लगाएर कारवाही गर्नुपर्ने जिम्मेवारी थपिएको छ। सरकार बनेको 1.5 महिनाभन्दा बढी भइसकेको छ, तर अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। अब मात्रै सरकारको समय भनेको 4.5 महिना छ। यो 4.5 महिनामा सरकारले राजनीतिक दलहरूलाई विश्वस्त बनाएर चुनाव गर्नुपर्नेछ, तर अहिलेसम्म सरकारले राजनीतिक दलहरूलाई, प्रमुख राजनीतिक दलहरूलाई विश्वासमा लिन सकेको छैन। एमाले संसद विघटन विरुद्ध चाहिँ देशभरि आन्दोलन गर्ने भनेर तयारी समेत गरिसकेको छ, घोषणा गरिसकेको छ। काङ्ग्रेस पनि सरकारले चुनाव गराउनेमा विश्वस्त हुन सकेको छैन। एकातिर मन्त्री परिषद पूर्णता भएको छैन। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी चाहिँ सरकारले सफलता पाउँछ होला?
यस्तो छ। सिधा कुरा के हो भने यो सरकार हाम्रो हो, यो तपाईँको पनि मेरो हो, हाम्रो पनि हो। जेन्जीले आफ्नो आन्दोलनलाई प्रयोग गर्ने प्लेटफर्म डिस्कर्ड, जुन मैले त अलि पछि थाहा पाएँ त्यो डिस्कर्ड भन्ने कुरा होइन, त्यो प्लेटफर्मबाट चाहिँ प्रधानमन्त्री चुन्नुभएको छ सुशीला कार्कीलाई। हामीले 100% पूर्णतया उहाँलाई सहयोग गर्छौँ। एक दोस्रो कुरा, उहाँले मन्त्रीमण्डल अब कसलाई कसलाई बनाउने हो, एक दुई दिन दुई तिन दिनभित्र यो छिटो विस्तार गर्नुपर्छ। दुई तेस्रो कुरा के हो भने तपाईँले भने जस्तो प्रमुख राजनीतिक दल उनीहरू हुन् भन्ने कुरा अब म चाहिँ मान्दैन, जेन्जीले पनि मान्दैन, तपाईँ पनि नमान्नुहोस्। किन भन्दाखेरि नेपाली राजनीतिका किनारा लागेका पात्रहरू र किनारा लागेका दलहरू हुन् तिनीहरू। तर कङ्ग्रेस, एमाले, माओवादीले चाहिँ माओवादीभित्रका जेन्जी र जेनवाई पुस्ताका साथीहरूलाई मेरो आग्रह तपाईँको मिडिया मार्फत के छ भने पार्टीलाई शुद्धिकरण गर्नुहोस्, रिफर्म गर्नुहोस्। एमाले कसको विरुद्धमा आन्दोलन गर्ने? सरकार त उहाँको थियो, प्रधानमन्त्री त उहाँ हुनुहुन्थ्यो। त्यो संसद भवन, जुन संसद भवनभित्र तपाईँ म र यो देशका भोट हाल्न योग्य सबै मान्छेले भोट हालेर चुनेका सांसदहरू त्यहाँ थिए र तिनै सांसदहरूलाई उहाँहरूले मिटिङ गर्ने, कानुन बनाउने संसद भवन अगाडि उभिएर stop corruption, unbanned social media यो माग गर्न गएका तपाईँ हाम्रा दौतरीहरूलाई, तपाईँ हाम्रा भाइ बहिनीहरूलाई, तपाईँ हाम्रा साथीहरूलाई चाहिँ हामीले तिरेको करबाट किनिएको बन्दुकबाट चाहिँ अन्धाधुन गोली हानेर हत्या गर्यो। कसको विरुद्धमा चाहिँ आन्दोलन गर्ने होइन? एमाले जस्तो मदन भण्डारीको लिगेसी बोकेको पार्टी, समाजवादी आन्दोलनको वकालत गर्ने पार्टी, कम्युनिस्ट फिलोसोफी मान्ने पार्टीले चाहिँ भर्खरका जेन्जी पुस्ताका नातिहरूले सरकार बनाए, हाम्रो विरुद्धमा आन्दोलन गरे, त्यसकारण यिनीहरूको विरुद्धमा म आन्दोलनमा जान्छु भन्न मिल्दैन। बरु उहाँहरूले के गर्नुपर्ने हो भने राजनीतिक शुद्धिकरण गर्ने। जेन्जीहरूले ठुलो रिभोल्युसन गरेर स्थापित 60, 70, 75 वर्षदेखि स्थापित पार्टीहरूलाई विस्थापित गर्न सक्छन् भने त्यो पार्टीभित्र युवा सङ्घ छ, विद्यार्थी सङ्गठनहरू छन्, काङ्ग्रेसभित्र पनि त्यो छ, माओवादीभित्र पनि त्यो छ। बरु ससम्मानपूर्वक पुस्तान्तरण गरेर नयाँ युवाहरूलाई इस्टाब्लिस गर्दै पार्टीलाई रिफर्म गर्दै चुनावमा जानुको विकल्प छैन। राजनैतिक दल खोल्ने भनेकै बहुदलीय जनताको बहुदलीय जनवाद भनेको हो नि मदन भण्डारीले। त्यसकारण बहुदलीय व्यवस्था होइन, जनतालाई सर्वोपरि मान्ने व्यवस्था, चुनावमा जाने व्यवस्थामा चाहिँ बरु जेन्जीले चाहिँ हामी चुनावमा जान्छौँ भनिरहेका छन्।
अनि आफूलाई शक्तिशाली र स्थापित राजनीतिक दल हुँ भन्ने मान्छेहरूको जग यति कमजोर भयो कि अब हामी चुनावमा जान डराउँछौँ, बरु आन्दोलनमा जान्छौँ भन्न मिलेन। कसको विरुद्धमा आन्दोलन जाने भन्ने होइन, को जेन्जीका ससाना भाइ बहिनीहरूको विरुद्धमा स्थापित राजनीतिक दलले प्रधानमन्त्री भइसकेका, यो मुलुक हाँकिसकेका मान्छेले हामी राजनीतिक आन्दोलनमा जान्छौँ भन्न स्विट हुँदैन। बरु उहाँहरूलाई हामी के भन्छौँ भने तपाईँहरू चुनावमा आउनुहोस्। यो अर्को तपाईँले भने जस्तो सरकारले आयोग छिटो गठन गरोस् भ्रष्टाचार निवारणका निम्ति, होइन। र जुन जेन्जीले इस्यु उठाउनु भएको थियो, मुद्दा उठाउनु भएको थियो, एन्टी करप्सन अथवा भ्रष्टाचार विरुद्धको मुद्दा, सबैका गिरिबन्धुमा को मिसिएको छ, क्यान्टोनमेन्ट घोटाला प्रकरणमा को मिसिएको छ, बुढी गण्डकीको पैसा खाने को हो, सुन भित्र्याउने को हो, भुटानी शरणार्थी प्रकरणको नाइके को हो, एनसिएलको कर नतिराउने को हो, वाइट बडीको पैसा खाने को हो, त्यो सबैलाई थाहा छ। फाइल खोलेर यो देशलाई अधोगतितर्फ धकेल्नेहरूलाई छिटोभन्दा छिटो भ्रष्टाचारको मुद्दा चलाएर जेल हाल्न आवश्यक छ एउटा। अब अर्को कुरा मैले अघि पनि तपाईँलाई भने, 23 गते के भएको थियो त, होइन? यो देश जुन देशमा हामीले चुनेका सांसदले, हामीले भोट हालेका सांसदले चुनेका गृहमन्त्री प्रधानमन्त्रीहरूले रिस्पोन्सिबिलिटी वहन गर्नु पर्दैन, उनीहरू जिम्मेवार हुनु पर्दैन। मान्छे के मोमोको डल्ला घाँटीमा अट्केर शहीद भएका हुन् र आफैले आफैलाई गोली हानेको हो र? त्यसकारण गलत नजिर स्थापित नगर्नका निमित्त भोलि त अर्को कोही सरकारमा जाला, अर्को कोही गृहमन्त्री बन्ला, अर्को कोही प्रधानमन्त्री बन्ला, गोली हानेर मान्छे मार्नु पर्दो रहेछ भन्ने नजिर स्थापित हुन्छ। हेर्नुहोस्, मर्ने त मरे, गरिबको छोराहरू, आम मान्छेहरू, एउटा परिवर्तन चाहने योद्धाहरूलाई चाहिँ दिन दहाडै ढालियो। के गरेको थियो र? संसद भवन अगाडि उभिएर प्रोटेस्ट गरिएको थियो। त्यसकारण त्यो छानबिन गरेर छिटो कारवाही गर्ने जिम्मा पनि सरकारको छ। यो तपाईँलाई भने इलेक्सन गराउन नै पर्छ, होइन? राजनीतिक दलले आफूलाई रिफर्म गर्नुपर्छ। रिफर्म गरेर जेन्जी र जेनवाई पुस्तालाई पुस्तान्तरण गरेर हामीसँग चुनावमा चाहिँ भाग लिन योग्य बनाउनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र हत्याराहरूलाई कारवाही गर्नुपर्छ।
जस्तो तपाईँले भने जस्तै भर्खरै पुस्तान्तरण हुनुपर्छ भनिसके पछाडि रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले भर्खरै जो पार्टी निर्वाचन आयोगमा दर्ता भयो उहाँले भर्खरै मात्र जेन्जी पुस्ताकै व्यक्तिलाई चाहिँ अध्यक्ष बनाउनु भएको छ।
हो,
त्यस उहाँ आफू संरक्षक बस्नुभएको छ। त्यस पछाडि अब्दुल खान जो मन्त्री भइसक्नु भएको छ उहाँलाई बनाउनु भएको छ। त्यस्तै यो रिफर्मेसन भनेर अब सिके राउतको पार्टीले पनि बनाएको छ। माओवादीमा पनि त्यो बनेको छ। तर माओवादीका जेन्जीले के भनेका छन् भने हामी अझै कार्यकाल प्रचण्डलाई दिन्छौँ, प्रचण्डको विकल्प छैन भनेर भनेको छ।
ठिक छ।
त्यस्तै त नेकपा एमालेमा पनि अहिले 11औं महाधिवेशन अब आउँदैछ। त्यो 11औं महाधिवेशनमा एमालेका ओली निकट मान्छेहरूले एमालेमा मात्रै होइन कि देशमै केपी ओलीको विकल्प छैन भनेर चाहिँ त्यो अवस्थाको तयारी गरिरहेका छन्।
अब यस्तो छ हेर्नुहोस्, राजनीतिक दलले जेन्जीहरूलाई कतिले अध्यक्ष बनायो भन्नुभयो, कति के गर्नुभयो भन्नुभयो। अब त्यो उहाँहरूको अध्यक्ष मात्रै बनाएर भएन। अब खुबी कति छ, कसरी पार्टीलाई सञ्चालन गर्नुहुन्छ, कसरी अगाडि लैजानुहुन्छ, राजनीतिक दर्शन के हो, नेपालको अर्थतन्त्र डेभलपमेन्ट सम्बन्धी उहाँको धारणा के हो, जेन्जीले उठाएका संविधान संशोधनका मुद्दाहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, त्यो बिस्तारै कार्ययोजना बनाएर अगाडि पेश गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। ठिक छ, यदि कसैलाई लाग्छ हामी रिफर्म हुँदैनौँ, हामी सुध्रिँदैनौँ, हाम्रा पार्टीका अध्यक्षहरू नै सर्वोपरि हो, उहाँकै नेतृत्व नै स्वीकार्छौँ भन्यो भने ठिक फागुन 21मा चुनाव घोषणा गरेको छ, उहाँहरूकै नेतृत्वमा उहाँहरूले अपकमिङ पिएम उहाँहरू हो। माओवादी केन्द्रले चाहिँ के छ अहिले त अर्को के के नाम राख्ला अब होइन, प्रधानमन्त्री हाम्रो चाहिँ अबको प्रचण्ड हो होइन, एमाले चाहिँ ओली हाम्रो प्रधानमन्त्री हो, उहाँकै नेतृत्वमा हामी चुनावमा जान्छौँ भने पनि ओके भने क्या। तर मेरो बुझाइ कहाँनिर हो भने उहाँहरू पटक पटक प्रधानमन्त्री भइसकेको, जनताले अयोग्य घोषणा गरिसकेको, आफू पार्टी अध्यक्ष र पावरमा हुँदाखेरि सबै देउबाजीको कुरा होला, प्रचण्डजीको कुरा होला, केपी ओलीजीको कुरा होला, उहाँहरूले राज्यका महत्त्वपूर्ण संरचनाहरू पनि जोगाउन सक्नु भएन, उहाँहरूको हात रगतले लतपतियो, उहाँहरू करप्सनमा मुछिनुभयो। त्यसकारण मैले बुझ्ने कुरा है, एउटा इन्डिपेन्डेन्ट पर्सन यो हटसिटमा बसेर तपाईँसँग यो अन्तर्वार्ता गर्दै गर्दा उहाँहरू चाहिँ कुन अनुहार लिएर, कुन मुख लिएर जनताको बिचमा जानुहुन्छ? जनताले त प्रश्न गर्ला नि त। जनता, तपाईँ कङ्ग्रेसको सभापति, तपाईँ एमालेको अध्यक्ष प्रधानमन्त्री, तपाईँ माओवादीको अध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, हाम्रा छोराछोरीहरूलाई गोली हानेर किन मार्नुभयो निहत्ता?
आवाज मात्रै लिएर गएका, पिठ्यौमा किताब र झोला लिएर गएका, स्कुल ड्रेस लाएर गएका बच्चाहरूलाई तपाईहरूले हामीले तिरेको करबाट गोली हानेर किन मार्नुभयो भनेर जनताले प्रश्न गर्छन् जस्तो तपाईँलाई लाग्दैन? जनताले प्रश्न सोध्दैन, सिंहदरबार किन जोगाउनु भएन, संसद भवन किन जोगाउनु भएन, प्रहरी चौकी किन जोगाउनु भएन, र तपाईँलाई फेरि के पुगेन? तपाईँहरूले त्यो 29-30 खर्ब ऋण तपाईँ र मैले लाएको त होइन नि त, उहाँले लाएको हो नि। एनसेलको कर नउठाऊ, गिरिबन्धुको जग्गा खाऊ, नेपाली मान्छेलाई भुटानी बनाएर बेच, क्यान्टोनमेन्टको पैसा खाऊ, एयरपोर्टबाट सुन ल्याऊ हामीले भनेको यो प्रश्न जनताले सोध्नेछन्। त्यसकारण तपाईँहरू रिफर्ममा जानुहोस्। मदन भण्डारी कुन एजमा पार्टीको महासचिव हुनुहुन्थ्यो? बीपी कोइराला प्रधानमन्त्री बन्दा उहाँको एज कति थियो? इब्राहिम ट्याउरेको उमेर कति हो? काठमाडौँका मेयर बालेनको उमेर कति हो? अहिलेका जेन्जीहरू रिभोल्युसन गरिरहेका छन् भने यसरी तपाईँहरूले पार्टी रिफर्म गरेर पुस्तान्तरण गरेर जेन्जी र जेनवाई पुस्तालाई काङ्ग्रेस एमाले माओवादीले पार्टी हस्तान्तरण गरेर इलेक्सनमा आउँदाखेरि मजा आउँछ, त्यो राम्रो हुन्छ, उहाँहरूको चेतना पुराना नेताभन्दा केही राम्रो छ, उहाँहरूले अध्ययन गर्नुपर्छ भनेको मैले हो क्या। अब उहाँहरू मान्नुहुन्न र पुरानै नेताहरूको नेतृत्वमा उहाँहरूलाई नै फेरि प्रधानमन्त्री बनाउने गरी चुनावमा जान्छौँ भन्यो भने पनि हामी रेडी, तर इलेक्सनमा जाउँ भन्ने बुझाइ मेरो हो।
जस्तो तपाईँले जसरी भन्नुभयो कि प्रमुख दलका प्रमुख नेताहरूले चुनावमा आउन तपाईँले आह्वान गर्नुभयो, माओवादी युद्धकालमा पनि माओवादीले जति बेला 10 वर्ष युद्ध गर्यो त्यति बेला पनि कैयौँ चाहिँ निहत्या नागरिकहरू मारिएका थिए, तर त्यो आन्दोलन पछाडि माओवादी नै पहिलो दल बन्यो। काङ्ग्रेस एमाले कर्नरमा परेका थिए, तर त्यसको 4 वर्ष 5 वर्ष पछाडि चुनाव हुँदाखेरि पछि फेरि काङ्ग्रेस एमाले नै सत्तामा आए। अब अहिले पनि माओवादी र प्रचण्ड र माधव नेपालबीच एकता गर्ने भनिएको छ। अब चुनावसम्म अन्य दलहरू पनि विभिन्न समूहमा गठबन्धन गरेर चाहिँ चुनाव म
उहाँहरूलाई मेरो आग्रह के छ भने सबै दल मिलेर आउनुहोस् भनिदिन्छु क्या म त।
भन्दैछु जस्तो त्यति बेलासम्म चाहिँ अन्य दलहरू पनि विभिन्न ठाउँ विभिन्न मोर्चाहरू बनाएर आउने त पक्का पक्की छ। उनीहरूका सङ्गठित सदस्य छन्, एमालेका 6 लाखभन्दा बढी सङ्गठित सदस्य छन्, माओवादीका चाहिँ त्यस्तै छन्, काङ्ग्रेसका 8 लाखभन्दा बढी सदस्य छन्। उनीहरू त सङ्गठित छन्। सङ्गठित सदस्य भएका पार्टीहरू सङ्गठित भएर आउने, अनि जो यी परम्परागत दलहरूबाट अब केही पनि बन्दैन भनेर जो समूहले भनिरहेको छ उनीहरू चाहिँ विभाजित भएको अवस्थामा चाहिँ कसरी चाहिँ त्यो जेन्जी समूहले अथवा कुन चाहिँ परिवर्तनकारी शक्तिहरूले कसरी चाहिँ पुराना दललाई विस्थापित गर्न सक्छ?
अब
जस्तै अब हेऱ्यो भने हर्क साम्पाङले मात्रै पार्टी दर्ता गर्दै हुनुहुन्छ, अब सम्भवतः आज उहाँले पार्टी दर्ता गर्दै हुनुहुन्छ।
मैले पाउनुभयो
उता चाहिँ डाक्टर सुरेन्द्र भण्डारीले पनि पार्टी दर्ताको प्रक्रियामा हुनुहुन्छ। त्यसै विभिन्न पार्टीहरू चाहिँ खोल्ने प्रक्रियामा छन्। जस्तो हामीले रविन्द्र मिश्रलाई हेऱ्यौँ भने काठमाडौँ क्षेत्र नम्बर 1 मा चाहिँ उहाँ झन्डै झन्डै चुनाव जितिसक्नु भएको थियो, उहाँ आफै पनि परिवर्तनको मुद्दा लिएर आउनुभएको थियो, तर विभिन्न त्यो परिवर्तनकारी शक्तिहरूका उम्मेदवारहरू धेरै हुँदा उहाँ चाहिँ चुनाव हार्नुभयो र प्रकाश मान सिंहले जित्नुभयो। यस्ता उदाहरणहरू अबको चुनावमा आउँछन् कि आउँदैनन् होला?
हो। अब यो मुलुकका निम्ति हो भने, यो देशका निम्ति हो भने आजको मितिबाट अथवा त्यो इलेक्सन भएको मितिबाट हामी यो मुलुकलाई जनताले चाहे अनुसार विकसित बनाउँदै डेभलपमेन्ट गर्दै अगाडि बढाउन चाहन्छौँ भने जसले देश र जनताका निम्ति हामी राजनीति गर्छौँ भन्छ उनीहरूले मिल्नै पर्छ, एकजुट भएर इलेक्सनमा जानुपर्छ। कहाँनिर नमिल्ने कुरा हो त्यसलाई मिलाउँदै त्यसको पहलस्वरूप हामीले विभिन्न तबकासँग डिस्कसन गरिरहेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा स्टेक होल्डर हो, जेन्जीका तपाईँले अघि नाम लिएका होइन अगुवाहरूका आफ्ना समूहहरू छन्, उहाँहरू एउटा स्टेक होल्डर हो। मेयर फोरम मेयरहरू छन्, इन्डिपेन्डेन्ट मेयरहरू, उहाँहरू एउटा स्टेक होल्डर हो। कुलमान घिसिङहरू अर्को स्टेक होल्डर। हामी जस्तो इन्डिपेन्डेन्टली पछिल्लो 8-10 वर्षदेखि वैकल्पिक राजनीति निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्ने अर्को स्टेक होल्डर हो। यो सबैलाई जोडेर एउटा माला बनाउन हामीले खोजिरहेका छौँ, धेरै अगाडि पुगेका छौँ हामी। तपाईँहरूले के कुरामा निराश हुनु भएन भने अब स्वतन्त्रहरू मिल्दैनन्, वैकल्पिकहरू मिल्दैनन्, त्यसकारण पुरानै राजनीतिक दलहरू फर्केर आउँछन् कि भन्ने चिन्ता छिट्टै दूर हुँदैछ। फेरि लोकतान्त्रिक व्यवस्थामा आफ्नो तरिकाले पार्टी खोल्न पाउने अधिकार सबैलाई छ। धरानको मेयरदेखि लिएर सुरु हुँदै धनगढीको मेयरसम्म, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर कुलमानसम्म, सडकका अभियन्तादेखि लिएर जेन्जीका अगुवासम्म सबैलाई एक ठाउँमा ल्याउने गरी सयौँ मिटिङहरू भएका छन्। मोटामोटी एग्रिमेन्ट र सम्झौतामा पनि सबैजना हुनुहुन्छ। हाम्रो लडाइँ पद र प्रतिष्ठाका निम्ति होइन, हाम्रो लडाइँ यो देशलाई कसरी विकसित बनाउने, जनतालाई कसरी सुख सुविधा दिएर अगाडि बढाउने भन्ने भएको हुनाले हामी एक ठाउँमा आउँछौँ।
र परिवर्तनको सन्देश दिन्छौँ।
जस्तो परिवर्तनको सन्देश गएको स्थानीय तहको चुनाव र प्रतिनिधि सभाको चुनावले प्रष्ट रूपमा दिएको थियो। पार्टी स्थापना गरेको 4 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो शक्ति बन्न सफल भएको थियो। उसले प्रतिनिधि सभा अन्तर्गतको समानुपातिकमा झन्डै झन्डै माओवादीको जति मत ल्याएको थियो। पश्चिम तराईबाट चाहिँ नागरिक उन्मुक्ति पार्टीको उदय भएको थियो, मध्य प्रदेशमा जनमत पार्टीको उदय भएको थियो।
हो,
तर कस्तो देखियो भने उनीहरू जब संसदमा आए, चुनावको मत परिणाम चाहिँ पूर्ण रूपमा आउँदा नआउँदै उनीहरू चाहिँ पुराना दलहरूको गठबन्धनमा गएर चाहिँ सत्ताको चासनी चासनी चाहिँ मस्त भयो उनीहरू चाहिँ।
बिर्से
त्यो परम्परा अहिलेसम्म पनि त्यस्तै जीवित भएको छ। अब आउनेहरूलाई पनि
हो। हामीले के भनेका छौँ भने एउटा पुस्ताले त्याग गर्न तयार हुनुपर्छ। मैले पटक पटक मिटिङमा यो कुरा राख्ने गर्छु। भारत छोड आन्दोलन चलाउनु भयो महात्मा गान्धीले साउथ अफ्रिकाबाट इन्डिया फर्किएर। बाँचुन्जेल आजीवन नाथुराम गोडसेले अन्तिम सुट हान्दासम्म पनि उहाँ लुङ्गी धोतीमा हुनुहुन्थ्यो। अङ्ग्रेजलाई लखेट्नुभयो तर आफू प्रधानमन्त्री बन्नु भएन। उहाँले जवाहरलाल नेहरूलाई तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्नुभयो। त्याग गर्दाखेरि महात्मा गान्धीको कद घटेन। नेल्सन मण्डेला रङ्गभेद विरुद्धको आन्दोलनमा तपाईँ त हामी कति वर्ष, म 30, 31, 32 वर्षको भएँ, 27 वर्ष जेल बस्नुभयो। 27 वर्ष जेल बस्नुभयो, रिहा हुनुभयो, निर्वाचित हुनुभयो, एक कार्यकाल मात्रै राष्ट्रपति बन्नुभयो क्या दक्षिण अफ्रिकाको। त्याग क्या है। त्यसकारण हिजो उहाँहरूले सिकिसक्नु भएको छ। जो जोलाई जनताले 10-20 सिट दिए, 5-7 सिट दिए, त्यो म्यान्डेट के थियो भने तपाईँहरू सदनमा गएर सशक्त प्रतिपक्षमा बस्नुहोस्, सरकार चलाउनका निम्ति अर्को चुनावमा तपाईँलाई हामी बहुमत दिउँला भन्नुभएको थियो नि। हुँदो रहेनछ भन्ने कुरा त उहाँहरूले बुझ्नुभयो नि त। हो, अब त्यो हुँदैन। म तपाईँलाई यही अन्तर्वार्ता मार्फत के आग्रह गर्न चाहन्छु भने हामी, मेरो पुस्ता, मेरो उमेर समूहका मान्छेले हामीले कहाँ कति वर्षका निम्ति के त्याग गर्नुपर्ने हो, हामी त्यो त्याग गर्न तयार छौँ। तर मै मात्रै जान्ने, मै मात्रै सुन्ने, मेरै गोरुको बाह्रै टक्का, मै सांसद हुनुपर्छ, मै मन्त्री हुनुपर्छ, म नहुँदाखेरि पिपलको बोटले अक्सिजन पनि दिँदैन भन्ने मेन्टालिटी चाहिँ त्याग्नुपर्छ। हेर्नुहोस्, सेक्रिफाइस गर्नै पर्छ, कहीँ न कहिले यो मुलुक बनाउनका निम्ति त्याग गर्नै पर्छ। हामी त्याग गर्न तयार छौँ, कृपया तपाईँहरू पनि त्याग गर्न तयार हुनुहोस्, यो भनेका छौँ। कि त तपाईँहरू सकिन तयार हुनुहोस्, उहाँहरू सकिनु पर्यो। यो म वैकल्पिक राजनीति गर्छु, म देशका निम्ति गर्छु, म राज्यका निम्ति गर्छु, म राष्ट्रका निम्ति गर्छु, म महान मान्छे हो भनेर मात्रै हुँदैन क्या। मिल्नै सकेनन्, एक ठाउँमा आउनै सकेनन्। जनताले के भनेको छ अहिले पनि हेर्नुहोस् त, मिलेर आउनुहोस्, 2/3 दिन्छौँ संविधान संशोधन गर्ने गरी भनिरहेका छन् आम जनताहरू। यो परिस्थितिलाई बुझ्न नसक्ने मान्छे लिडर हुन्छ? म मात्रै जान्ने सुन्ने, म मात्रै ठिक, 2-3 करोड मान्छेमध्ये सबले मलाई मानिदिनुपर्छ, म अरू कसैलाई मान्दैन भन्न मिल्दैन। त्यसकारण हामीले खेलेको भूमिका अहिले के हो भने सबैलाई जोड्ने हो। कसले के 165 मात्रै त निर्वाचन क्षेत्र छ नि, भोलि बढी बनाउलान् अथवा कम बनाउलान्, संविधान संशोधन गरेर आफ्नो ठाउँमा होला 2/3 ल्याएर। तर 165 मात्रै निर्वाचन क्षेत्र छ, 10,000 मान्छेले म सांसद हुन्छु भनेर हुन्छ त? कुनै न कसैले त बिहा घट्न पछि उठ्न तयार हुनु पर्यो नि। मेरो मात्रै पार्टी, म मात्रै मेयर, म मात्रै कर्मचारी, म मात्रै जेन्जी, म मात्रै जान्ने सुन्ने, म मात्रै मेहनती, मैले मात्रै यो देश बनाउन सक्छु भन्ने भ्रमबाट पनि पछाडि हटौँ। एक्लै अर्काको अस्तित्व स्वीकारौँ। पृथ्वीमा ती मान्छेहरू मात्रै महान पोजिसनमा, महान मान्छेहरूका रूपमा दरिएका छन् जसले सेक्रिफाइस गरे, त्याग गरे। यो त्याग र समर्पणको भावना हामी सबैमा आउन आवश्यक छ। त्यो माहौल निर्माण गर्नुपर्छ।
अब अन्तिममा अब मुलुक चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
मुलुक त यसरी नै अगाडि बढ्छ। हेर्नुहोस्, मुलुक हामी सबैको हो। हाम्रो जानी दुश्मन कङ्ग्रेस, एमाले, माओवादीका मान्छेमा पनि होइनन्। यो देशका 3 करोड मान्छेहरूको मुहारमा खुसी ल्याउनुपर्छ। त्यो खुसी ल्याउनका निम्ति नेपालको अर्थतन्त्रमा सुधार हुनुपर्छ। त्यो अर्थतन्त्र सुधार गर्नका निम्ति सबैलाई अपनत्वको भावना हुनुपर्छ। यो देश हाम्रो हो भन्ने भावना फिल गर्नुपर्छ। र मैले अघि पनि भने, जेन्जी आन्दोलनले, यो जेन्जी एउटा पुस्ताको मात्रै आन्दोलन नभएर तपाईँ हामी सबैको आन्दोलन बन्यो। त्यो आन्दोलनबाट भ्रष्टाचारीहरू बढारिएका छन्, उनीहरूको जग हल्लिएको छ, उनीहरू जनताको बिचमा जान नसक्ने भएका छन्। तर त्योभन्दा बाहेकका कोही कङ्ग्रेस भइरहेका, कोही एमाले भइरहेका, कोही माओवादी भइरहेका, कोही अरू भइरहेका, कोही स्वतन्त्र भइरहेका, कोही जेन्जी भइरहेका, कोही विदेश भएका, हामी सबै 3 करोड नेपालीको यो नेपाल हो। सबैलाई शान्ति र सुखले बाँच्न पाउने अधिकार छ। त्यो वातावरण सिर्जना गर्छु भन्ने मान्छेले मात्रै अब लिड गर्ने हो क्या फेरि। होइन होइन, म त राजनीति गर्छु, म त यही हो मौका, म मन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु, म सांसद बन्छु भन्ने होइन। र त्यसका निम्ति अहिलेको जेन्जीको अन्तरिम सरकारले त्यो भूमिका खेल्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। तपाईँले अघि भने जस्तो राजनीतिक दललाई चुनाव हुन्छ, निष्पक्ष हुन्छ, राज्यले सुरक्षा दिन्छ भन्ने प्रत्याभूति दिलाउनुपर्छ। त्यो लोकतन्त्रको समुन्नत रूप हो र त्योभन्दा दायाँ बायाँ कसैले पनि जान मिल्दैन। हाम्रा मुद्दाहरू छन्, प्रत्यक्ष निर्वाचित कार्यकारीमा कसरी जाने, भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ने, हाम्रो विदेश नीति कस्तो बनाउने, हाम्रो पुँजीवादी अर्थव्यवस्था हुन्छ कि जनमुखी अर्थव्यवस्था हुन्छ, हाम्रो विदेशलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ, जन उद्योग कल कारखाना सम्बन्धी हाम्रो नीति के हुन्छ भन्ने कुरामा त्यो हाम्रो बुझाइ छ। त्यो त तपाईँ हामीले अर्को फेरि बहस गर्नुपर्ने हुन्छ। त्यसकारण सर्वपक्षीय समन्वय गरेर जेन्जीका मुद्दाहरूलाई घोषणापत्रमा लेखेर इलेक्सनमा गएर देशलाई शान्ति र विकासको बाटोमा अगाडि बढाउनुको विकल्प छैन। त्यसका निम्ति तपाईँ, म र तपाईँ र मलाई हेरिरहेका हामी सबैजना, जेन्जीको अगुवा गरिरहेका र स्थापित राजनीतिक दलका मान्छेहरू, अन्तरिम सरकार, नागरिक समाज सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्न आवश्यक छ। किनकि नेपाल हाम्रो हो, हामीले बनाउनु छ। अब जन्मिने पुस्तालाई, जेन अल्फा र त्योभन्दा पछाडिको पुस्तालाई चाहिँ विकसित, विदेशी हस्तक्षेप नभएको, सुशासनयुक्त, समृद्धशाली नेपाल चाहिँ हस्तान्तरण गर्नु छ। त्यसका निम्ति तपाईँ र हामीले नै भूमिका खेल्ने हो।